पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ। यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो। पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो।
हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको माण्ठलाई माण्ठ देख्दैन र कर्णालीका बासी सधैँ विभेदको शिकारमा भइरहेका।
अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु।
सत्तापक्ष केही माननीयहरूले विस्तृत शान्ति सम्झौताको विरुद्ध महान जनयुद्धलाई हिंसा भन्दै अपराधीकरण गर्न खोजिएको छ। म सत्तापक्ष माननीयज्यूलाई सोध्न चाहन्छु, माओवादी आन्दोलनमा नजोडिएसम्म तत्कालीन सात दलको सडकमा के अभिगत थियो थाहा छ तपाईँहरूलाई? जसले यो उपलब्धि प्राप्त गर्न जीवनको आहुति दियो त्यही जनयुद्धको अपमान किमार्थ स्वीकार्य छैन। हामी जनयुद्ध लडेर आएका हौँ, यसमा हामीलाई गर्व छ। हामीले हिजो होस् या आज कुनै पनि शासकहरूबाट कुनै सबैलाई सबै खाले अपमान र जनयुद्ध विरुद्धको विश्वमा नजिकबाट निहालिरहेका छौँ। नेपाली जनता सचेत छन्, त्यसकारण सम्मानित सदनभित्र महान जनयुद्धको अपमान बन्द गरियोस्।
सम्माननीय सभामुख महोदय, हिजो भिजिट पोखरा 2025 को समुद्घाटनमा भएको दुर्घटनाप्रति दुःख व्यक्त गर्न चाहन्छु। उहाँहरूको तुरुन्त रेस्क्यु हुन सक्यो, उपचार आरम्भ भयो, शीघ्र स्वास्थ्य लाभको कामना। तर सभामुख महोदय, मैले सरकारलाई केही समय अघि कमल पोखरीको एउटा मोमो पसलमा ग्यास सिलिन्डर पड्केर भएको दुर्घटनाको बारेमा पनि सम्झाउन चाहेँ। हिजो पोखरामा भएको घटना र कमल पोखरीमा भएको घटनाको दृष्टिकोणमा दुवै उही प्रकृतिको गम्भीर दुर्घटना हो। अझ कमल पोखरीको दुर्घटना बढी गम्भीर छ, तर रेस्क्युको सवालमा यो देशमा भिआइपीलाई हेलिकप्टर्समा उपचार गर्न लगिन्छ, तर आम जनताको लागि भने एम्बुलेन्स पनि समयमा पुग्दैन र पिकअप गाडीमा राखेर अस्पतालमा पुर्याइन्छ। सभामुख महोदय, यो देशको संविधानले भन्छ सबै नागरिक सम्मान र सम्मान रूप हुन्, तर व्यवहारले भन्छ भिआइपी मात्र मान्छे हुन् अनि भुइँ मान्छे त दोस्रो दर्जाका नागरिक पनि हुन्, दोस्रो दर्जाका नागरिक हुनु भनेर जस्तो प्रश्न देखाउँछ। सभामुख महोदय, यो विभेद हो। राज्यको यही विभेदकारी नजरले कर्णालीको माण्ठलाई माण्ठ देख्दैन र कर्णालीका बासी सधैँ विभेदको शिकारमा भइरहेका।
हिजो पोखरामा भएको दुर्घटनाको मा पर्नुभएका उपप्रधानमन्त्रीज्यू, अर्थमन्त्री र त्यहाँका मेयरज्यूको सुस्वास्थ्यको कामना गर्दै केही दिन अगाडि सभामुखज्यू भारतको प्रतिनिधि सभामा जोरदार कुरा उठेको छ कि अमेरिकाबाट 100 मिलियन भन्दा अर्थात् 14 अरब रुपियाँ नेपालमा धर्मान्तरणको लागि प्रयोग भएको छ। यो कुरा पूर्व प्रधानमन्त्री मनमोहन सिंहको बेलाको कुरा भए हो र अहिले इन्डियामा यो ठुलो हंगामा भएको छ। यो कुरा नेपालमा सरकारले यसको चासो देखाएको छैन र हामी पनि बोलिरहेको छैनौँ। बल्ल हामी बुझिरहेको छौँ कि जनआन्दोलन 1 र जनआन्दोलन 2 मा नेपाललाई किन धर्मनिरपेक्ष राष्ट्र बनायो भनेर कुरा अब खुल्न आइरहेको छ।
यसको दोषी को हुन्, के हुन्, यसको विषयमा छानबिन हुन पर्यो सभामुख महोदय। र अब म यो प्रतिनिधि सभालाई विनम्र अनुरोध गर्न चाहन्छु कि 94% हामी ओमकार परिवार बस्ने बसोबास भएको राष्ट्रलाई यो कुरा कसैको चित्त बुझेको छैन र पुनः यो राष्ट्रलाई धर्मसापेक्ष नेपाल अधिराज्य अर्थात् राजासहितको प्रजातन्त्रमा परिणत गर्नको लागि यो प्रतिनिधि सभासित म आग्रह गर्न चाहन्छु। धेरै समय छैन सभामुख महोदय, जनता यो कुरालाई लिएर चुप लाएर बस्ने स्थिति छैन। भोलि आन्दोलन हुन्छ र यो अन्यायलाई जनताले ठिक पार्छन् या सुधार्छन् भन्ने कुरा हामी सबैले बुझिरहेको छौँ। यो धेर सबेर हुनेवाला हो। त्यो बेला हामी सबै यहाँ भएको उपस्थित मान्य सदस्यज्यूहरूलाई अप्ठ्यारो पर्न सक्ने स्थिति हुन सक्छ सभामुख महोदय। र अन्त्यमा अमेरिकन सरकारलाई हामी यो सदनबाट एम्बेसी मार्फत डिप्लोमेटिक नोट पठाएर यो विषयको यो स्पष्ट रूपले के भयो कसो भयो भनेर जानकारी लिनको लागि म विनम्र अनुरोध गर्छु र अमेरिकन सरकारको निर्णय अथवा जवाब यो गरिमय सदनमा पेश होस् भन्ने जोरदार माग गर्दै आफ्नो कुरा अन्त गर्छु र समय दिएकोमा धन्यवाद सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा अर्थमन्त्रीज्यू र पोखरा नगरपालिकाको मेयर आगजनीमा परेर घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्यको कामना गर्दछु। मैले अहिले अमेरिकामा रहेका नेपालीहरूको बारेमा कुरा उठाउन लागिरहेको छु। विश्वको जुनसुकै कुनामा बसेको भए पनि बिना भेदभाव समानता, स्वतन्त्रता र मानवीय मर्यादाको अधिकार सबै नागरिकहरूले उपभोग गर्न पाउनु पर्ने मानव अधिकारको विश्वव्यापी घोषणापत्रको आधारभूत भावना हो। अमेरिकाले भारतीय नागरिकहरूलाई हात खुट्टामा नेल, जन्जिर र हत्कडी लगाएर उनीहरूको मर्यादाको ठाडो उल्लङ्घन गरेर स्वदेश फिर्ता डिपोर्ट गर्ने कार्यले पश्चिमाहरूले दुहाई दिँदै आएको मानव अधिकारको विश्वव्यापी रूपमै धज्जी उडेको छ। भारतीय नागरिकलाई नेल, हत्कडी, जन्जिर लगाउनु अमेरिकाको घोर अमानवीय र मानव अधिकारको विरोधी हरकत हो। नेपालका पनि कैयौँ नागरिक गैरकानुनी रूपमा अमेरिकामा लुकीछिपी बसोबास गरिरहेका समाचारहरू आइरहेका छन्। नेपाली नागरिकहरूलाई पनि मानव अधिकार हनन हुने गरी अमेरिकाद्वारा नेल, हत्कडी र जन्जिर लगाएर अमानवीय तरिकाबाट फिर्ता पठाउने कार्य नहोस् भनेर अहिलेदेखि नै सचेत हुनुपर्ने आवश्यकता छ। यदि यो विषयमा ध्यान नदिएमा विश्व समुदायका बीच नेपालको प्रतिष्ठामा समेत आँच पुग्न सक्छ। त्यसैले यदि अमेरिकामा गैरकानुनी तौरबाट नेपाली नागरिक लुपीछिपी बसेका छन् भने नेपाल फिर्तीका लागि आवश्यक व्यवस्था मिलाउन सम्माननीय सभामुखज्यू मार्फत सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, आजभन्दा 2 वर्ष अगाडि हिजोको दिन अत्यन्तै दुःखदायी थियो। म आफू जलनमा परेको थिएँ। आजको दिनमा मैले मेरो आफ्नो आमालाई गुमाएको थिएँ। सही समयमा नेपाल सरकारका उप प्रधानमन्त्री अर्थमन्त्री आदरणीय विष्णु पौडेल, पोखरा महानगरपालिकाका प्रमुख आदरणीय धनराज आचार्यजी हिजो यो जलनको मा पर्नुभएको छ र उहाँहरूको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। दोस्रो, केही दिन अगाडि काठमाडौँमै शानदार ममा सञ्चालन गरेर आउनुभएका कामदार लगायत 10 जना साथीहरू यसमा पर्नुभयो र 3 जनाले ज्यान गुमाउनुभयो।
उहाँहरूपट्टि मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। 4जना पुग्नुभएछ, माननीय संसदहरूको सूचना अनुसार 4जना पुग्नु भएको रहेछ, उहाँहरूपट्टि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सम्मानीय सभामुख महोदय, जलन हुने, शीघ्र स्वास्थ्य लाभको कामना गर्ने, श्रद्धाञ्जली व्यक्त गर्ने यो हाम्रो निरन्तर भयो। जुन दिन म जलनमा परेको थिएँ, आजकै दिन नेपाल सरकारले नेपालमा एउटा जलन हस्पिटल बनाउने निर्णय गरेको थियो। धेरै पटक म 3 महिना हस्पिटल बसेर नेपाल आइसकेपछि धेरै पटक प्रधानमन्त्रीज्यूहरू, मन्त्रीज्यूहरू सबैसित यसको बारेमा लामो छलफल भयो, तर कसैले पनि यसको बारेमा गम्भीरतापूर्वक लिएन। बजेटमा राख्यो, बजेट भाषणमा राख्यो, बजेट छुट्याएन। यो यस्तो एउटा रोग रहेछ जलन भनेको, धेरैजसो गरिब मान्छेहरू पर्दो रहेछ। आमाहरू, बच्चा बच्चीहरू, आमाहरू धोती लगाउनुहुन्छ, कुर्ता सुरुवाल लगाउनुहुन्छ, ऐनाको छेउमा पर्नुहुन्छ, जल्नुहुँदो रहेछ। यसमा हामी धेरैचोटि कुरा गर्दा पनि गम्भीरता आएन। नआइसकेपछि मैले धेरै मान्यहरूलाई, उद्योगपतिहरूलाई मैले विनम्रतापूर्वक आग्रह गरेँ। आग्रह गर्दा अहिले सबै डिटेल मैले भन्न चाहन्न, म पछि यसको काम सुरु हुँदा बताउँछु। केही उद्योगपतिहरूले, विनोदजीले एउटा हस्पिटल, 14 कोठाको हस्पिटल 18 करोडको भवन बनाइदिन्छु भन्नुभएको छ। आदरणीय दीपक, माननीय जल
अन्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य ठाकुर प्रसाद गैरे।
सभामुख महोदय, खुसीको कुरा के छ भने पाल्पा जिल्लामा यो वर्ष करिब 53 करोडको सुन्तलाको कारोबार भयो। यसलाई सिँचाइ, बिउ, आधुनिक व्यावसायिक खेतीमा रूपान्तरण गर्न सक्दा आगामी वर्ष यसलाई अरू 10-15 करोड वृद्धि गर्न सक्ने आधार तयार भएको छ। त्यसको पकेट क्षेत्र कुसुम खोला, मैनादी, मुजुङ, अमलावास, पेलावास हुँदै अर्घाखाँचीको पाणिनी क्षेत्रको सुन्तला बगानलाई समेत जोडेर सुन्तला करिडोर बनाउन सकियो भने त्यहाँका व्यवसायहरूलाई अत्यन्त लाभ हुने भएकोले म यी पालिकाहरू, यी क्षेत्रहरू जोड्ने सुन्तला करिडोर निर्माणको निम्ति सरकारको ध्यान जाओस् भन्ने कुरा माग गर्न चाहन्छु। यसरी अगाडि बढ्न सक्दा र सुन्तला खेतीमा आम किसानलाई जोड्ने र सामुदायिक वन जहाँ काम लाग्ने रुखहरू छैनन् त्यस्ता सामुदायिक वनहरूलाई सुन्तला वनमा कन्भर्ट रूपान्तरण गर्न सक्दा नेपालको फलफुल खेतीमा, सुन्तला खेतीमा महत्त्वपूर्ण वृद्धि गर्न सकिने भएकोले।
मान्य सदस्य डिकबहादुर लिम्बू।
सभामुख महोदय, मोरङ जिल्लाको लेटाङ नगरपालिका वार्ड नम्बर 4 सङ्गम चोक स्थित बजार क्षेत्रमा 45 वर्षदेखि मानिसहरू अलपत्र अव्यवस्थित रूपमा बसिरहेका छन्। त्यसको जग्गाधनी प्रमाण पूर्जा चाँडै उपलब्ध गराउनको निमित्त म माग गर्दछु। सोही बजार क्षेत्रमा जग्गा पास रोक्का गरिएको छ, त्यो खुलाउनु पर्ने कुरा म माग गर्न चाहन्छु। बर्सातको समयमा चिसाङ, तेली, खदम, मावा, बक्रा लगायत खोलाहरूले बाँध भत्काएको छ, त्यो अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। त्यसलाई निर्माण गरेर अगाडि बढाउनको निमित्त पनि म सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु। ठेक्का लागेको योजनाहरू लेटाङ सनवर बुधबारे धनकुटा सडक, पथरी ज्याते ज्यामिरे सडक, केराबारी सिंहदेवी सडक अलपत्र छ। यो काम निर्माण कार्य अगाडि बढाउनको निमित्त समेत म माग गर्न चाहन्छु। त्यसरी नै युवा विद्यार्थी मैत्री रोजगारमूलक कार्यक्रमहरू ल्याउन सरकारसँग माग गर्न चाहन्छु। र सुकुम्बासी समस्या जता यथावत छ, यसलाई चाँडै टुङ्गोमा पुर्याउनको निमित्त म माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सामान्य सभामुख महोदय, नगद हस्तान्तरणमा आधारित सामाजिक संरक्षणलाई समयमै योगदानमा आधारित गर्न सकिएन भने अबको 20 वर्षमा हाम्रो मुलुक सामाजिक सुरक्षाको पासोको जोखिममा पर्ने निश्चित जस्तै छ। बजेटको ठुलो हिस्सा यस्तै भत्ताहरूमा जान्छ। चालु बजेटमै पनि झन्डै 15% पुगेको छ। यसबारे हामीले सोचेका छौँ कि छैनौँ? के यसले काम गर्ने नयाँ पुस्तालाई उत्प्रेरित गरिरहेको छ त? सभामुख महोदय, न्यूनतम पारिश्रमिक र प्रभावकारी सामाजिक सुरक्षाको अभावमा लाखौँ युवा शक्ति विदेशिन बाध्य भएका छन्। 2074 सालमा बनेको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको प्रभावकारी कार्यान्वयन गर्न सकेको भए लाखौँ नागरिकलाई सुनिश्चित स्वास्थ्य सेवा र सुरक्षित भविष्यको प्रत्याभूति दिन सकिन्थ्यो। त्यसैले सामाजिक सुरक्षा कोषको आबद्धता स्वैच्छिक हुन सक्दैन, यो अनिवार्य मात्र नभई अपरिहार्य छ। अब सरकारी कर्मचारी र शिक्षकलाई पनि अनिवार्य रूपमा एसएसएफमा आबद्ध गरिदिनु हुन।
माननीय सदस्य तारा लामा तामाङ।
सम्माननीय सभामुख महोदय, हिजो पोखरामा भएको दुर्घटनामा परी घाइते हुनुभएको हाम्रो उपप्रधानमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र कञ्चनपुरमा पनि यो दोदा नदी जहिले पनि दुःख दिने, चौधर नदीले जहिले पनि दुःख दिने र कतिपटक आवाज उठाउँदा सरकारले सुन्ने र त्यहाँबाट कागज सबै मिलाएर पठाइसकेको छ। छिटो यसको गुरु योजना बनाएर ठुलो मानवीय क्षति हुन नदिन यसको गुरु योजना बनाएर कार्यान्वयन गर्न म नेपाल सरकारलाई जोरदार माग गर्दछु। धन्यवाद।
माननीय सदस्य डाक्टर तोसीमा कार्की।
नेपालमा थुप्रै मुलुकहरूबाट सेनिटरी प्याड आयात हुन्छन्। मैले पाएको तथ्याङ्क अनुसार नेपालमा वर्षेनी 30 करोड थान सेनिटरी प्याड उत्पादन हुन्छन्, तर स्वदेशी क्षमता भने 90 करोड थान छ, अर्थात् क्षमताको 1/3 मात्र उत्पादन भइरहेको छ। कारण के भने बनेको सेनिटरी प्याडको आयातमा भन्दा कच्चा पदार्थको आयातमा बढी कर लगाइएको छ। आयातित प्याडमा दिएको भन्सार छुट पनि लक्षित उपभोक्ताले उपभोग गर्न पाएका छैनन्, बिचौलियाको खल्तीमा पुगेको छ र यसको नियमन नहुनुले छुट नै स्वार्थ प्रेरित थियो भन्ने शङ्का उब्जेको छ। समस्या मात्र होइन सभामुख महोदय, समाधान पनि सुझाउँछु। सेनिटरी प्याडको कच्चा पदार्थमा लिँदै गरेको भन्सार शुल्क घटाइनुपर्छ, जसकारण नेपाली उत्पादित प्याडहरू सुलभ, सुपथ र गुणस्तरीय हुन्छन् र विदेशी प्रडक्टसँग प्रतिस्पर्धा गर्न सक्छन्। साथै सातैवटा प्रदेशमा सरकारी विद्यालयहरूमा वितरण भइरहेको निशुल्क सेनिटरी प्याडको उपलब्धता र सुनिश्चितताको लागि अनुगमन र नियमन आवश्यक छ। सरकारलाई मेरो सुझाव। धन्यवाद।
माननीय सदस्य दामोदर पौडेल बैरागी।
सम्मान्य सभामुख महोदय, पोखरा भ्रमण वर्ष 2025 घोषणा उद्घाटन समारोह उद्घाटनपछि भ्रमण वर्षको प्रतीक लोगो सहितको बेलुन उडाउने क्रममा मानवीय त्रुटि भयो या प्राविधिक त्रुटि भयो, जे भए पनि त्रुटि भयो र त्यसमा प्रमुख अतिथिको रूपमा उपस्थित माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य घाइते हुनुभई पोखरामा प्राथमिक उपचारपछि किर्तिपुर अस्पतालको सघन कक्षमा उपचाररत हुनुहुन्छ। उहाँहरूको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य दिकपाल कुमार शाही।
सम्माननीय सभामुखज्यू, दैलेख भैरवी 1 जलजलामा पहिलो चरणको पेट्रोलियम पदार्थको उत्खनन सम्पन्न भएको छ। 2081 वैशाख 28 गतेबाट ड्रिलिङ सुरु भई यही पौष 21 गतेसम्म 4013 मिटर ड्रिलिङ सम्पन्न भएको छ। प्रारम्भिक परीक्षणबाट प्राकृतिक ग्यास निस्कने सम्भावनाले उत्साहित बनाएको छ। परिणाम के कति निस्कने भन्ने परीक्षण आउन अझै 3 महिना लाग्ने अनुमान छ। अझै 3 ठाउँमा उत्खनन गर्न बाँकी छ। ड्रिलिङ गर्ने मेसिन त्यहीँ भएकाले अब हुने उत्खनन छिटो हुने भएकाले सरकारले आर्थिक स्रोत जुटाई अन्य 3 ठाउँको उत्खनन छिटोभन्दा छिटो गर्न माग गर्दछु। धन्यवाद।
मान्य सदस्य दीपक बहादुर सिंह।
सम्मान्य सभामुखज्यू, यो सदन चल्दाखेरि प्रधानमन्त्रीज्यूले धेरै ठाउँ ब्रेक थ्रु भनिकन कुरा राख्नुभयो।
हामीलाई ब्रेक थ्रु गर्नुको भन्दा पनि त्यो मिति र तिथिमा सम्पन्न हुन्छ भन्ने त्यो ग्यारेन्टी यो सरकारले दियोस् भन्ने म माग राख्न चाहन्छु। चाहे त्यो सिद्ध बाबा होस्, चाहे त्यो फास्ट ट्र्याकै किन नहोस्, फास्ट ट्र्याक 2083मा कम्प्लिट गर्नुपर्ने टेन्डरमा भने तापनि अब यही पारा हो भनेदेखि 10 वर्षमा पनि त्यो फास्ट ट्र्याक सम्भव मैले देखिराखेको छैन। कुनै डिजाइन, कुनै डिपिआर, कुनै कम्प्लिटै अहिलेसम्म नगरेको हुनाले त्यो चाँडो से चाँडो बन्नको लागि म सरकारको ध्यान आकर्षण गर्छु। धन्यवाद।
माननीय सदस्य दिपा शर्मा।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै पोखराको भ्रमण वर्ष समुद्घाटन गर्ने क्रममा नेपाल सरकारका उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल र त्यहाँका मेयर धनराज आचार्य आग लागि भनौँ कि अब त्यो जलनमा पर्नु भएको छ। म उहाँहरू दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र आगामी दिनमा यस्ता घटनाहरू नदोहोरिनका लागि हामी सचेतनताका कुराहरू पनि अपनाउनुपर्छ कि भन्ने कुरा जोड दिन चाहन्छु। र त्यसै गरी हिजो मात्रै नरैनापुर, बाँके जिल्लाको नरैनापुर गाउँपालिकामा 15 वर्षीय एउटा बालिकामाथि जबरजस्ती करणी भएको छ। अहिले ती बालिका नेपालगञ्जको भेरी अस्पतालमा उपचारार्थ छन्। यस्ता जघन्य अपराधमा जो संलग्न छन् यिनीहरूलाई चाहिँ कुनै कुराको पनि छुट नदिकन कारबाहीको प्रोसेस कहीँनिर नरोकिकन अगाडि बढाउनको लागि म सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य दिलेन्द्र प्रसाद बडु।
सम्माननीय सभामुख महोदय, हिजो मात्रै पोखरामा पर्यटन वर्ष घोषणाको कार्यक्रममा नेपाल सरकारका माननीय उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलजी र पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यजी दुवै घाइते हुनुभएको छ र आज उपचाररत हुनुहुन्छ हस्पिटलमा। म उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यो घटना किन घट्यो, कसका कमजोरीले किन, यसको छानबिन हुनुपर्छ र यस्ता घटनाहरूको पुनरावृत्ति हुन नपाओस्, यस अवस्थाको सुनिश्चितता हुनुपर्छ भन्ने म राख्न चाहन्छु। र अर्को प्रसङ्ग, दार्चुला जिल्लाको मार्मा गाउँपालिका वार्ड नम्बर 4 मर्मतीमा गत वर्ष भाद्र 22 गते आएको भीषण बाढीले पुरै गाउँ क्षतविक्षत भएको छ, नष्ट भएको छ। त्यहाँको सबै घर परिवारहरू विस्थापित छन्। त्यहाँको सिँचाइ संरचना सबै ध्वस्त भएको छ। यसको पुनर्स्थापन र पुनर्निर्माणका निमित्त सरकार के गरिरहेको छ? अहिलेसम्म त्यो कार्य प्रारम्भ भएको छैन। अर्को
माननीय सदस्य दुर्गा राई।
सम्माननीय सभामुख महोदय, पोखरा पर्यटन वर्षको उद्घाटनको क्रममा शनिबार बेलुनमा आगो लाग्दा घाइते हुनुभएका माननीय उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख धनराज आचार्य लगायत जलनका सबै बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुख महोदय, 1000 रोपनीभन्दा बढी त्रिविको जग्गा छानबिन समितिको प्रतिवेदन गायब भन्ने नयाँ पत्रिका फागुन 2 गतेको समाचारबारे के हो? संसदमा सरकारको ले जवाफ दियोस्। एक दिनमा झन्डै 500को सङ्ख्यामा सवारी आवत जावत गर्ने बीपी लोकमार्गको असोजको बाढीले तहस नहस भएको छ। अहिले काम चलाउनको लागि नदी किनारको बाटोलाई अस्थायी सञ्चालन गरिएको छ। चाँडोभन्दा चाँडो पुनर्निर्माण गर्नका लागि सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य देवप्रसाद तिमल्सेना।
सम्मानीय सभामुख महोदय, हिजो पोखरामा भएको जुन दुर्घटना छ, हाम्रा अर्थमन्त्री, उप प्रधानमन्त्री, अर्थमन्त्रीज्यू र त्यहाँको महानगरपालिकाका मेयर साहेब, उहाँहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। यस्ता घटनाहरू नहोस् भन्ने सरकारले अगाडि नै सचेत भएर अगाडि बढ्न अनुरोध पनि गर्न चाहन्छु। र अर्को, हाम्रो देशमा उद्योगमा अहिले मोनोपोली, सिमेन्टको भाउ दोब्बरी भइराखेको छ। गाउँमा जान्छु, तपाईँहरूले घर किन बनाउनु भएन भनेर सोध्दै गर्दा मेरो छोरो विदेशमा थियो, विदेशमा भएको छोरोले पैसा पठाउँदै हुनुहुन्थ्यो। अहिले सिमेन्टको भाउ दोब्बर भयो, 45 डिग्रीको तापक्रममा चाहिँ छोरो काम गर्छ, त्यो पैसाले मेरो धान्न नसक्ने भयो भन्ने अवस्था जनताहरूको गुनासो छ। टोयलेट बनाउन सकेका छैन, घर बनाउन सकेका छैन। त्यसकारण सम्मानीय सभामुख महोदय, सरकार छ कि छैन भन्न थालेका छन्। यसको लागि सरकारले यथाशीघ्र नेपालमै उत्पादन, नेपालकै माटो।
मान्य सदस्य देवेन्द्र पौडेल।
सम्माननीय सभामुख महोदय, यही 2081 फाल्गुन 3 गते पोखरा भ्रमण वर्ष पर्यटन वर्ष 2025 को सार्वजनिक कार्यक्रममा दुखद घटना भएको छ। उक्त घटनामा घाइते हुनुभएका माननीय उप प्रधानमन्त्री एवं अर्थमन्त्रीज्यू र पोखरा महानगरका मेयर धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको हार्दिक कामना व्यक्त गर्न चाहन्छु। यस्ता सार्वजनिक समारोहहरूमा धार्मिक समारोह, चाडपर्वहरू, विवाह, व्रतबन्ध, बर्थडे आदि जस्ता स्थानहरूमा प्रयोग हुने यस्ता प्रकारका वस्तु र सामग्रीहरूको बारेमा सरकारले गम्भीर निगरानी राखेर प्रयोगको प्रसङ्गमा उचित व्यवस्थापन गर्नको निम्ति पनि सम्माननीय सभामुख महोदय मार्फत हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यही फाल्गुन 3 गते बागलुङ निसी खोलामा टिप्पर दुर्घटना हुँदा गुल्मीका चालक कृष्ण कुमालको ज्यान गएको छ। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य ध्रुव बहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, विश्वकै अति भरपर्दो पोस्टल सर्भिस हुलाकी सेवा नेपालमा पत्रको पुलिन्दा बोकेर मालामा घुँघरू बाँधी छोटो र छरितो हिँड्ने बाटो हुलाकी सडक हो। राज्य सञ्चालनका लागि व्यवस्थाहरू परिवर्तन हुँदा पनि तराई मधेसका जनजीवनलाई सुगम बनाउन हुलाकी सडक स्तर उन्नति नहुँदा तराईका जनताले न्याय पाएनन्, अपहेलित भए। नवलपरासी पश्चिमको बर्दघाट प्रतापपुर सुस्ता खण्ड अल्पत्र छ। स्थानीय तह सरकार प्रमुख अनसनमा बसे, जनप्रतिनिधिले सदनमा कुरा पनि सरकारले सुनेन। जनताको धैर्यताको साथको पर्खाइ छँदैछ। नयाँ काम थाल्ने, पुरानो काम बिर्सने, कमिसनको अपेक्षा गरेर ठेकेदारको भुक्तानी रोक्नु भएन। कार्य सम्पादनको लागि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नागिना यादव।
सम्माननीय सभामुख महोदय, विभिन्न मिडिया मार्फत राष्ट्रपति चुरे संरक्षण आयोजना खारेज गर्ने भन्ने सुनिएको छ। त्यो चाहिँ त्यो मध्य प्रदेश अथवा शिवालिक रेन्ज, भावर रेन्ज, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जोडिएको जनताहरूको सँग आधारित छ। त्यहाँ 58% जनता त्यसबाट प्रभावित हुन्छ सभामुख महोदय। त्यसकारण जुन चुरे संरक्षणको जुन मोडालिटी चेन्ज गर्ने अथवा मन्त्री अध्यक्ष भएर काम गर्ने भन्दा पनि त्यसको औचित्यलाई बुझेर, त्यसको महत्त्वलाई बुझेर त्यसमा चाहिँ मोडालिटी चेन्ज गर्ने होइन कि विज्ञहरू पठाउने, त्यो समितिमा विज्ञहरू पठाउनु पर्यो र विज्ञहरूको क्वालिफिकेसन पनि सर्टेन तोक्नुपर्छ। हामी कहाँ चाहिँ विभिन्न किसिमको अनभिज्ञ व्यक्तिलाई पठाउँछौँ, राजनीति हिसाबले होस् जसो जेसुकै होस् पठाउँछ, त्यहाँ काम गर्न सक्दैन। अनि पछि लास्टमा गएर त्यो कार्यक्रम नै राम्रो भएन, त्यसले उपलब्धि दिन सकेन। तर उपलब्धि दिन नसक्नुको कारण के हो, त्यतातिर हामी जाँदैनौँ सभामुख महोदय।
मान्य सदस्य नारायणी शर्मा।
आज जनयुद्ध सुरु भएको चौथो दिन महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै बेपत्ता तथा घाइते प्रति उच्च सम्मान व्यक्त गर्दछु। अहिले मुलुक आर्थिक रूपले अप्ठ्यारो अवस्थामा छ। राजनैतिक दलप्रतिको विश्वास घटिरहेको छ। 10 वर्षे जनयुद्ध, जनआन्दोलन र विस्तृत शान्ति सम्झौताबाट संविधान बनेको छ। यति बेला देशको सबै शक्ति समृद्धि सुशासनको मार्गमा अघि बढ्नुपर्ने समयमा सत्तापक्ष केही माननीयहरूले विस्तृत शान्ति सम्झौताको विरुद्ध महान जनयुद्धलाई हिंसा भन्दै अपराधीकरण गर्न खोजिएको छ। म सत्तापक्ष माननीयलाई सोध्न चाहन्छु, माओवादी आन्दोलनमा नजोडिएसम्म तत्कालीन सात दलको सडकमा के अभिगत थियो थाहा छ तपाईँहरूलाई? जसले यो उपलब्धि प्राप्त गर्न जीवनको आहुति दियो त्यही जनयुद्धको अपमान किमार्थ स्वीकार्य छैन। हामी जनयुद्ध लडेर आएका हौँ, यसमा हामीलाई गर्व छ। हामीले हिजो होस् या आज कुनै पनि शासकहरूबाट कुनै सबैलाई सबै खाले अपमान र जनयुद्ध विरुद्धको विश्वमा नजिकबाट निहालिरहेका छौँ। नेपाली जनता सचेत छन्, त्यसकारण सम्मानित सदनभित्र महान जनयुद्धको अपमान बन्द गरियोस्। केही समय अगाडि यो सार्वभौम सत्ता जनयुद्धको सर्वोच्च कमान्डर कमरेड प्रचण्डले विस्तार दली।
माननीय सदस्य धनराज गुरुङ।
सम्माननीय सभामुख महोदय, पोखरा भ्रमण वर्षको समुद्घाटन समारोहमा जे घटना घट्यो त्यो घटनाले हामीलाई दुखित तुल्याएको छ र हामीलाई सचेत पनि गराएको छ। कुनै पनि नयाँ कार्यक्रमको सुरुवात विशेष तरिकाबाट गर्नु स्वाभाविक नै हो, तर विशेष बनाउने नाममा हामी कतिसम्म लापरवाही गरिरहेका हुन्छौँ, कुन कुरा कहाँ कसरी प्रयोग गर्ने भन्ने कुराको हामी खासै हेक्का पनि राख्दैनौँ, ज्ञान पनि हुँदैन, जसले अस्वाभाविक घटनाहरूलाई निम्त्याउने गर्दछ। पोखरा भ्रमण वर्ष उद्घाटन समारोहमा घटेको घटना यसको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, कुनै पनि कार्यक्रमको आयोजना गर्दा आयोजकले कुन कुरा प्रयोग गर्ने, कसरी प्रयोग गर्ने आदि विषयमा विशेष ध्यान पुर्याउनु पर्दछ। पोखरा भ्रमण वर्षको उद्घाटन समारोहमा घटेको घटनाबाट जलनमा परी घाइते हुनुभएका उप प्रधानमन्त्री माननीय विष्णु पौडेल र पोखरा महानगरपालिका प्रमुख श्री धनराज आचार्य दुवैजनाको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। साथै यस्ता घटनाहरू भविष्य नघटुन् भनेर सबै सचेत हुन आवश्यक छ। धन्यवाद।
माननीय सदस्य निर्मला कोइराला।
सम्माननीय सभामुख महोदय, विगत लामो समयदेखि वीरगञ्जको मुख्य सडक विस्तारको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ। अदालतले समयमै किनारा नलगाउँदा वीरगञ्जको विकासमै अवरोध आइरहेको छ। सडक फराकिलो बनाउने नबनाउने कुनै एउटा निर्णय अदालतले चाँडो दिनु पर्यो। अड्काएर राख्दा सडक किनारका घर धनी पनि अन्यलमा छन्। टुट्ने नटुट्ने अन्यल हुँदा सडक किनारका घर रङरोगन एवं मर्मत सम्भार नहुँदा वीरगञ्ज अविकसित जस्तै देखिन्छ। यो मुद्दालाई अदालतले हरेक पटक पेशी गरेर हटाउँदै लम्ब्याउँदै आइरहेको छ। यसलाई अग्राधिकारमा राखेर चाँडोभन्दा चाँडो मुद्दा टुङ्ग्याउनु पर्यो। 8 वर्षदेखि अल्झाएर राख्न भएन। विकासको लागि न्याय क्षेत्र बाधक हुनु भएन। न्याय दिने अदालतको विषय हो, तर न्याय दिन ढिलो हुनु हुँदैन। म सम्माननीय सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
माननीय सदस्य नयनकला थापा।
सम्माननीय सभामुखज्यू, हिजो पोखरामा घटेको दुर्घटनाका घाइते माननीय उपप्रधानमन्त्री तथा अर्थमन्त्री र मेयरप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अब नेपाल सरकारले युवा सम्बन्धी नीति चाहिँ तुरुन्त ल्याउनुपर्छ। युवाको यो ऊर्जालाई देशभित्रै खपत गर्ने वातावरण बनाउनुपर्छ। युवा शक्तिलाई विदेशमा बेचेर कुनै पनि देश आर्थिक रूपमा सम्पन्न हुन सक्दैन भन्ने कुराहरू हामीले देखिसकेका छौँ, भोगिसकेका छौँ। तसर्थ अब युवालाई आफ्नै देशमा रोजगारी सहितको चाहिँ नि यो वातावरण बनाउनको लागि प्रशासनिक र राजनैतिक कारणले जुन एउटा उदासीनता देखिएको छ त्यसलाई अन्त्य गर्दै युवाहरूलाई आकर्षित हुने वा कार्यक्रमहरू ल्याएर चाहिँ युवालाई आफ्नै देशमा।
माननीय सदस्य पूर्णबहादुर घरती मगर।
सम्माननीय सभामुख महोदय, बेलुन विस्फोटमा घाइते मान्य अर्थमन्त्री र पोखरा महानगरपालिकाका मेयरको शीघ्र स्वास्थ्य लाभको कामनासहित प्रविधिको सदुपयोगमा सतर्क रहन सरकारको ध्यान आकर्षण गराउँछु। सभामुख महोदय, म्याग्दी, बागलुङ र रुकुम पूर्वका 53वटा बस्ती र 4000 घरधुरी ओगटेको ढोरपाटन शिकार आरक्षण अन्तर्गत रुकुमको पुथा उत्तरगङ्गा गाउँपालिकाको पुरै बस्ती र भूमि गाउँपालिकाको 2-3वटा बस्तीहरू आरक्षण क्षेत्रभित्र पर्दछन्। अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहमा आम्दानीको बाँडफाँड गर्ने प्रावधान भए तापनि 20 वर्ष पहिलेदेखि नै स्थानीय तहले अहिलेसम्म कुनै पनि रकम प्राप्त गर्न सकिराखेको छैन र सङ्घीयताको स्थापना भइसकेपछि पनि संविधानको अनुसूची अनुसार अधिकार र आम्दानीको उचित वितरण र मध्यवर्ती क्षेत्रको प्रस्तावको खारेजी र शिकार आरक्षणको पुनर्सीमाङ्कन गर्न सरकारको म विशेष ध्यान आकर्षण गराउँछु। धन्यवाद।
माननीय सदस्य प्रतीक्षा तिवारी।
सम्माननीय सभामुख महोदय, द्वन्द्व सकिएको 18 वर्ष नागिसक्दा पनि सङ्क्रमणकालीन न्यायको टुङ्गो लागेको छैन। द्वन्द्व पीडित परिवारको आर्थिक अवस्था कमजोर छ। बेपत्ता परिवारले लामो समयसम्म पनि बेपत्ता व्यक्तिको सास र लास नपाउँदा सामाजिक र सांस्कृतिक रूपमा समस्या भोग्न बाध्य भएका छन्। द्वन्द्व पीडित परिवारलाई स्वास्थ्य शिक्षा निशुल्क गरी रोजगारीको अवसर सिर्जना गर्न सरकारसँग माग गर्दछु। साथै सङ्क्रमणकालीन न्यायको टुङ्गो लगाउन र द्वन्द्वको समयमा भएका सबै प्रकारका हिंसा पीडितहरूले न्याय पाउने गरी संशोधित विधेयक संसदबाट पास भएपछि पीडित परिवारमा ठूलो आशा पलाएको छ। संशोधित ऐन अनुसार अहिले आयोगमा पदाधिकारी नियुक्ति प्रक्रियामा ढिलो भएकोले अविलम्ब आयोगमा पदाधिकारी नियुक्ति गरी द्वन्द्व पीडित नागरिक र तिनका परिवारलाई कानुन बमोजिम चाँडो न्याय दिन नेपाल सरकार सम्बन्धित मन्त्रालयसँग ध्यानाकर्षण गराउन चाहन्छु। साथै हिजो नेपाल सरकारका उप प्रधानमन्त्री पोखरा महानगरपालिका।
माननीय सदस्य प्रभु हजारा।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम म उप प्रधानमन्त्री तथा अर्थमन्त्रीज्यू र त्यसै गरी पोखराका मेयर साहेबको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। सँगसँगै म भौतिक मन्त्रालय र सिँचाइ मन्त्रालय ध्यान आकर्षण गराउन चाहन्छु। पर्सा जिल्लाको अति नै व्यस्त गण्डक सहरमा, गण्डक नहरमा तिलावे पुल र सिरसिया पुल दुवै जीर्ण अवस्थामा छ, भत्किएको छ। अहिले बर्सात आउँदैछ, आवत जावत यति व्यस्त सहर हो, आवत जावत सबै बन्द हुने अवस्था छ। यथाशीघ्र बिली ब्रिज लगाएर सुचारू गर्नुपर्ने र बाँकी टेन्डर प्रक्रिया अगाडि बढाएर दुईटै पुललाई निर्माण गर्नुपर्ने ध्यान आकर्षण गराउँछु सभामुख मार्फत म भौतिक र सिँचाइ मन्त्रीज्यूलाई। हस्, धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर आले।
सम्मान्य सभामुख महोदय, हिजो पोखरामा आयोजित कार्यक्रममा घाइते हुनुभएका नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री साथै पोखरा महानगरपालिकाका प्रमुख घाइते हुनुभएको छ। उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै डोटी जिल्ला अन्तर्गत बान्डुसेन सातनाली सडक अन्तर्गत बान्डुसेनमा बन्ने पक्की पुल करिब 10 वर्ष अगाडि ठेक्का लागेको छ, तर अहिलेसम्म जम्मा 25% मात्र काम भएको छ र 80 लाख रुपियाँ बजेट पनि व्यवस्थापन भएको छ, ठेकेदारले काम गर्दैन। म सम्मान्य सभामुख महोदय मार्फत 340 मिटर लम्बाइ पुल छिटो छरितो निर्माण कार्य अगाडि बढाउनको लागि सम्मान्य सभामुख महोदय मार्फत सम्बन्धित मन्त्रालयको ध्यान जाओस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य प्रेमबहादुर महर्जन।
सम्माननीय सभामुख महोदय, हिजो पर्यटकीय नगर पोखरा महानगरपालिकामा भएको दुर्घटनामा पर्नुभएका माननीय उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेल र महानगर प्रमुख धनराज आचार्यको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। अस्ति ललितपुर महालक्ष्मी नगरपालिका वडा नम्बर 1 इमाडोलको सम्झना टोल स्ट्रिट एक घरमा अचानक ग्यास लिक भई आगलागी हुँदा 68 वर्षका सरोज तन्दुकारको अनुहार जली घाइते हुनुभएको छ। घरमा रहेको नगद, लत्ता कपडा, फर्निचर, खाद्यान्नसहित नष्ट भएको छ। घाइतेको निःशुल्क उपचारको लागि म सरकारसँग माग गर्दछु। धन्यवाद।
माननीय सदस्य प्रेम सुवाल।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण केही विषयमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। एकातिर उद्योग र सवारी साधनको धुवाँ, सडक निर्माणको धुलो, फोहोर मैलाको प्रदूषित ग्यास, हरियालीको अभावले काठमाडौँ उपत्यका विश्वकै प्रदूषित सहर भएको र यहाँका जनता निसासिएर मर्ने अवस्था भएको चिन्ता व्यक्त गरिएको छ। अर्कोतिर भिर पहडा खोलाहरू छिचोलिँदै ठाउँ ठाउँमा सडक पुगेको, तर अधिकांश जिल्लाका मानिस प्रदेश र सङ्घीय राजधानी पस्ने बढ्दो छ। प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो जन्मथलोमा स्थायी बसोबास गरी देशको सन्तुलित विकास गर्नु जरुरी भयो। दाल चामल तरकारी फलफुल भारतसँग किन्नुपर्ने अवस्था तयार भएको हुँदा सरकारी र गैर सरकारी संस्थाका कार्यक्रमहरूमा सम्बन्धित विषयको साहित्य हस्तान्तरण वा बिरुवामा पानी हालेर उद्घाटन गर्ने व्यवस्था गरौँ र साथसाथै धादिङ र सिन्धुपाल्चोकका युवाहरूलाई 31 लाख र 71 लाख ठगी गरेको नयाँ विवरण सार्वजनिक।
माननीय सदस्य वर्षमान पुन।
सम्माननीय सभामुख महोदय, माननीय अर्थमन्त्री र पोखरा महानगर प्रमुखको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। सभामुखज्यू, अब 2081-82मा शहीद मार्गको घोराई रोल्पा खण्डको 31 किलोमिटर कालोपत्रे गर्नको लागि 1 अर्ब 25 करोड बजेटको व्यवस्था गरिएको थियो। हालै नयाँ सरकार गठन भइसकेपछि सो बजेटबाट 68 करोड रकमान्तर गरिएको छ। सो खण्डको तुरुन्त ठेक्का लगाउने व्यवस्था गरियोस् भन्ने म सभामुख मार्फत ध्यानाकर्षण गर्दछु। त्यसै गरी दाङ, रोल्पा र रुकुम क्षेत्रका जनताको आवागमन असाध्यै कठिनाइ भइरहेको छ। खास गरी सिमेन्ट कारखानाले सञ्चालन गरेका टिप्पर लगायत गाडीहरूका कारणले बाटो बिग्रिएको छ। यसतर्फ सरकारको ध्यान किन गएको छैन? सम्बन्धित मन्त्रीको म जवाफ चाहन्छु। सभामुख मार्फत म यो माग गर्दछु। धन्यवाद।
माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य वासुदेव घिमिरे। माननीय सदस्य विनिता कठायत। माननीय सदस्य विमला सुवेदी।
सम्मान्य सभामुख महोदय, निमुखा गरिब र सीमान्तकृत समुदायको लागि प्रभावकारी रहेको स्वास्थ्य बिमा कार्यक्रमको सुविधा प्राप्त गर्न फरक क्षमता भएका व्यक्ति तथा ज्येष्ठ नागरिकहरूले देशभरका प्राय सबै अस्पतालमा हैरानी बेहोर्नु परेको छ। सेवाग्राहीको दिन अस्पतालको कोठा र भवन चार्दैमा जाने गरेको छ। तसर्थ विशेष प्रकारका सेवाग्राहीलाई छिटो छरितो रूपमा सेवा उपलब्ध गराउन म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। मिति 2081 फागुन 1 गते उकेरा अनलाइनमा स्वास्थ्य मन्त्रालयले 18 करोडको 3वटा टेन्डरमा स्वास्थ्य उपकरण निश्चित कम्पनीको उत्पादक मिल्ने गरी प्री बिड र स्पेसिफिकेसन गरेको र स्वास्थ्य मन्त्री समेतको संलग्नता रहेको भन्ने समाचार प्रकाशन गरेको छ। सो समाचारको कहीँ कतैबाट खण्डन भएको छैन। सो सम्बन्धमा भएको के हो सदनलाई जानकारी गराउन सम्मान्य सभामुख मार्फत स्वास्थ्य मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु र साथै हिजो भएको घटनामा मान्य अर्थमन्त्री र मेयरको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यहीँ समाप्त हुन्छ। मान्य सदस्य, अब आज सकियो, आसन ग्रहण गरौँ। मान्य सदस्यहरू, म ध्यान के आकृष्ट गराउन चाहन्छु भने हामीले यस्तो समस्या नआओस् भनेर योभन्दा अगाडि उपस्थित भएर सिग्नेचर गर्ने व्यवस्था गऱ्यौँ, तर त्यो सिग्नेचर गर्ने व्यवस्था व्यवहारिक भइरहेको छैन। त्यस पछाडि नाउँ आएको भरमा हामीले राइट गऱ्यौँ, मैले नाउँै दिएको छैन भन्ने कम्प्लेन पनि आउने गरेको कुराप्रति म यहाँहरूलाई ध्यान आकृष्ट गराउन चाहन्छु। मेरो नाम छुट्यो भनेर अहिले राख्नुहुने मान्यज्यूले यहाँ नाम टिपाएको पनि स्थिति छैन, त्यो सही गरेको त स्थिति छैन। तथापि मैले अब सकियो, आज बसौँ मान्यज्यू भनेर मैले भने, उहाँले फेरि पनि आग्रह गर्नुभएको कुरालाई ध्यानमा राखेर हामी सबै यो व्यवस्थालाई अझ प्रभावकारी बनाऊँ, त्यो कुराहरू राख्दै म मान्य सदस्य प्रतिमा गौतमलाई आज शून्य समयको समयमा आफ्नो 1 मिनटभित्र कुरा राख्न समय दिन्छु।
धन्यवाद सभामुख महोदय। 4 दिन अघि सिंहदरबारको दक्षिण गेट ढोका नजिक बबरमलमा मेलम्ची खानेपानीको पाइप फुट्दा सडक जलमार्गमा परिणत मात्रै भएन, मुलुकै प्रशासनिक केन्द्रको मुटुमा यस्तो घटना हुनु केवल एउटा पाइप फुट्ने विषय मात्रै होइन, हाम्रो विकासको मोडलमा असफलता र समन्वयको चरम अभावको ज्वलन्त उदाहरण हो। सभामुख महोदय, सडक विभागले बाटो खन्ने, खानेपानीले ढल खन्ने, विद्युतले प्राधिकरणले पोल गाड्छ, तर एकले अर्कोसँग समन्वय नगर्ने परिपाटीको फलस्वरूप बानेश्वर माइतीघर मुख्य मार्ग अवरुद्ध मात्र भएन कि हाम्रो विकासको ढाँचा नै धराशयी भएको देखियो। तीन तहका सरकारको बीच समन्वयका लागि अन्तर सरकार समन्वय ऐन 2077 छ, तर अन्तर मन्त्रालय समन्वयको कानुनको खाँचो देखियो। अब यस्तो लापरवाही नहुने गरी कडा कानुनी दायरा सहितको प्रभावकारी संरचना निर्माण प्रणाली आवश्यक छ। दोषारोपण गरेर होइन, समाधान खोजेर अगाडि बढ्नुपर्छ। सभामुख महोदय, म सरकारको गम्भीर ध्यान आकर्षण गराउँदै घटना दोहोरिन नदिन तत्काल आवश्यक कदमहरू